परमप्रभु विगत समयमा यसो भन्दै देखा पर्नुभयो, मैले तँलाई सधैँभरि रहिरहने प्रेमले प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। परमप्रभुको वचनमा हामी स्पष्ट पाउन सक्छौँ, जब यर्मिया यानि इजरायलीहरूलाई परमेश्वरले यो वचन भन्न लगाउनु भयो, इजरायलका वंशहरूलाई परमप्रभुले भन्न लगाउनु भयो, त्यसबेला म इजरायलका सबै वंशका परमेश्वर हुनेछु र तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभु भन्नुहुन्छ, तरबारहरूबाट बाँचेका मानिसहरूले उजाड भूमिमा निगाह प्राप्त गर्नेछन्। म इजरायललाई विश्राम दिनका लागि आउनेछु। त्यो समयमा जब इजरायलीहरूमा एक प्रकारको पाप बढेको थियो अनि परमेश्वरको न्याय त्यस ठाउँमा परेको थियो, अनि जतिजनाले पाप गरे, जतिजनाले दुष्टतालाई मन पराए, तिनीहरूलाई परमेश्वरले बिल्कुलै निमठ्यान्न पार्नुभयो। तर जतिजनामाथि परमेश्वरले आफ्नो कृपा राख्नुभयो तिनीहरूलाई चाहिँ फेरि पनि निगाह गर्न उहाँ चाहनुहुँदैछ। अनि परमप्रभुले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई यानि इजरायललाई म विश्राम दिनको निम्ति आउनेछु भनिकन परमप्रभुको वचनले भन्दछ। त्यही समयमा जसरी परमप्रभुको वचनले भन्छ, परमप्रभु विगत समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु। परमप्रभुले पापलाई घृणा गर्नुहुन्छ। पाप, अशुद्धता, घिनलाग्दा कामहरू जो संसारमा छन्, लम्पटपन, जो एकदमै परमेश्वरलाई मन नपर्ने कुराहरू, व्यभिचारका कुराहरू उहाँ घृणा गर्नुहुन्छ। तर उहाँ पापीलाई फेरि प्रेम गर्नुहुन्छ, पापीलाई उहाँ दया गर्नुहुन्छ, निगाह गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो जीवनमा यस्तो लाग्न सक्छ, मैले पाप गरेँ, अब त परमेश्वरले मलाई क्षमा गर्न सक्नुहुन्न होला, अब त उहाँले मलाई निगाह गर्न छोड्नुभयो, अब त म परमेश्वर कहाँ फर्किन आवश्यक छैन, किन उहाँले मलाई बिर्सिसक्नुभयो भन्ने जस्तो लाग्छ होला। तर परमेश्वरको वचनले भन्दछ, उहाँ फेरि पनि हामीलाई विश्राम दिनलाई, उहाँ फेरि हामीलाई निगाह दिनको निम्ति आउनुहुनेछ। उहाँले हामीलाई त्याग्नुहुन्न, तर सधैँभरि रहिरहने त्यो प्रेमले उहाँ हामीलाई प्रेम गर्न चाहनुहुन्छ। जसरी इजरायलीहरूलाई विगत समयमा परमेश्वर यसो भन्दै देखा पर्नु भएको हामी कुराहरू चाल पाउन सक्छौँ, सधैँभरि रहिरहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई के त दया गरेर खिचेको छु। उहाँको आफ्नो दया इजरायलीहरूमाथि उहाँ देखाउनुहुन्छ। इजरायलीहरूलाई उहाँ नष्ट भएको देख्न चाहनु हुँदैन, स्टिल उहाँ दयाको आँखाले हेर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। प्रिय, कतिचोटि हाम्रो जीवनमा पनि हामी पाप अधर्म रुचाउँछौँ होला अनि भन्छौँ होला परमेश्वरले मलाई त्याग्नुभयो। हो, परमेश्वरले अभियसली पापलाई घृणा गर्नुहुन्छ, तर तपाईँ र मलाई चाहिँ उहाँले प्रेम गर्नुहुन्छ। हाम्रो कतिवटा पापमय स्वभावहरू छन्, त्यसलाई बिल्कुलै उहाँले घृणा गर्नुहुन्छ, मन पराउनुहुन्न, तर उहाँ तपाईँ र मलाई चाहिँ प्रेम गर्नुहुन्छ। हाम्रो स्वभाव जो पापमय छन् त्यसलाई घृणा गर्नुहुन्छ, तर तपाईँ र मलाई उहाँले स्टिल प्रेम गर्नुहुन्छ। त्यो भएको कारण कहिलेकाहीँ हाम्रो जीवनमा हामी हताश नखाउँ, अब के गर्ने, मैले गल्ती गरेँ, मैले के गर्ने। तर प्रिय, तपाईँ र म पश्चाताप गरेर उहाँको उपस्थितिमा जान्छ भने नि उहाँले तपाईँ र मलाई फेरि पनि निगाहको दृष्टिले हेर्नुहुन्छ। फेरि पनि उहाँले तपाईँ र म माथि निगाह सधैँभरि राख्न चाहनुहुन्छ। परमेश्वरको वचनले यही नै भन्दछ, सधैँभरि रहिरहने प्रेमले चाहिँ मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई निगाह गरेर खिचेको छु। अनि परमेश्वरको वचनले यो पनि भन्छ, म फेरि तँलाई निर्माण गर्नेछु, हो, तैँले पाप गरिस्, त टुटिस्, त भत्किस्, तेरो अस्तित्वहरू हरायो, तैँले आफ्नो आइडेन्टिटी गुमाइस्, तर मैले फेरि पनि तँलाई निर्माण गर्नेछु भनिकन परमेश्वर भन्नुहुन्छ। र हेर कुमारी इजरायल, त फेरि निर्माण गरिनेछस्, त फेरि आफ्ना खैँजडी लिएर आनन्द मनाउनेहरूका साथमा नाच्न निस्कनेछस्। परमेश्वरले इजरायललाई फेरि पनि निर्माण गर्नुहुनेछ र फेरि पनि उहाँले इजरायललाई शक्तिशाली बनाउनुहुनेछ। भन्नुको मतलब तपाईँ र मेरो अधर्मलाई उहाँले फेरि पनि फ्यालेर, इफ तपाईँ र म चाहन्छौँ, म परमेश्वरमा फर्किन्छु भन्ने चाहन्छौँ भने तपाईँ र म भित्रको अधर्मलाई उहाँले फ्यालेर तपाईँ र मलाई फेरि पनि निर्माण गर्न चाहनुहुन्छ। फेरि पनि त्यो प्युरिटीमा, फेरि पनि त्यो के छ त भन्दै गर्दाखेरि तपाईँ र मेरो हृदयलाई चाहिँ उहाँ शुद्ध गर्न चाहनुहुन्छ। हाम्रा बानीहरूलाई उहाँ परिवर्तन गर्न चाहनुहुन्छ र फेरि पनि तपाईँ र म आनन्दको गीत गाउँदै उहाँलाई प्रशंसा गर्न सक्छौँ। परमप्रभु यसो भन्नुहुन्छ, खुसीले याकुबको निम्ति गाऊ, जाति जातिहरूका अग्रगण्यको निम्ति उच्च स्वर निकाल। तिनीहरूको प्रशंसा सुनियोस् र यसो भन, हे परमप्रभु, आफ्ना प्रजा इजरायलका बाँचेकाहरूको उद्धार गर्नुहोस्। हेर, म तिनीहरूलाई उत्तर देशदेखि ल्याउनेछु र पृथ्वीका कुना कुनाबाट म तिमीहरूलाई जम्मा गर्नेछु। तिमीहरूका बीचमा अन्धा र लङ्गडा, गर्भवती आमाहरू र सुत्केरी वेदनामा परेका स्त्रीहरू हुनेछन्। तिनीहरूको एउटा ठुलो भिड फर्केर आउनेछ। तिनीहरू रुँदै आउनेछन्। मैले तिनीहरूलाई फर्काएर ल्याउँदा तिनीहरूले प्रार्थना गर्नेछन् र तिनीहरूका पानी भएका खोलाहरूका किनार किनार डोर्याउनु हुनेछ। सिधा बाटो जाँदा तिनीहरूले ठेस खाने छैन, किनभने म इजरायलको पिता हुँ र एफ्राइम चाहिँ मेरो जेठो छोरो हो। हे जाति जाति हो, परमप्रभुको वचन सुन। टाढा टाढा समुद्रका किनारका देशहरूमा घोषणा गर। इजरायलका तितर बितर पारिनेले तिनीहरूलाई भेला गर्नुहुनेछ र गोठालोले आफ्ना बगाललाई रक्षा गरे झैँ उहाँले तिनीहरूलाई रक्षा गर्नुहुनेछ, किनकि परमप्रभुले याकुबलाई मोल तिरेर छुटाउनुहुनेछ र तिनीहरूभन्दा शक्तिशालीको हातदेखि तिनीहरूलाई उहाँले छुटकारा दिनुहुनेछ। प्रिय, तपाईँ र म कतिचोटि जो चाहिँ हामीभन्दा शक्तिशाली जो चाहिँ कुराहरू छन् त्योसँग हामी लर्खराइरहेका हुन्छौँ, डराइरहेका, धर्मराइरहेका हुन्छौँ। तर परमेश्वरको वचनले भन्छ, तिमीहरूभन्दा शक्तिशालीको हातबाट म तिमीहरूलाई छुटकारा गर्नेछु, तिमीहरूलाई बचाउनेछु र फेरि पनि म तिमीहरूलाई पुनर्निर्माण गर्नेछु। अब तपाईँ र म पाप गऱ्यौँ, हामीले विभिन्न कुराहरूमा हामी फस्यौँ, तर यसको मतलब यो होइन कि हाम्रो जीवनको अन्त त्यो होइन। तर त्यो चाहिँ हाम्रो जीवनको के छ त भन्दै गर्दाखेरि एउटा अँध्यारो पाठ थियो, तर फेरि पनि परमेश्वरमा फर्केर हामी आउँछौँ भने चाहिँ परमेश्वरले फेरि पनि तपाईँ र मलाई निर्माण गर्नुहुनेछ, उहाँले हाम्रो रक्षा गर्नुहुनेछ। जय मसीह सबैजनालाई।